परेको बेला कसैले पनि साथ दिँदैन, चाहे आफ्नो होस् चाहे पराई होस्, चाहे भावनाको नाताले बनेका साथीहरू हुन्, चाहे रगतको नाताले बनेका आफन्तहरू हुन्। सो यस भनाइका साथ आजको भिडियो स्टार्ट गरिसकेको छु। Hello guys, welcome welcome back to my YouTube channel. This is me Naina is Naina and म एकदमै फिट एन्ड फाइन छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। त्यही भएको छ। मैले फेरि पनि बेबोको कुरा गर्दैछु, फेरि हजुरहरू उही कन्टेन्टको पछाडि लाग्नु होला, कन्टेन्ट कन्टेन्ट नभन्नुहोस् होइन। मैले बेबोको जुन विषय अहिले त अब सिद्धिसक्यो, त्यो सिद्धिसक्यो, सिद्धिसकेको कुरालाई हामी नउठाउँ। जस्ट मैले भन्न खोजेको चाहिँ परेको बेला आफ्नाहरूले चाहिँ रमिता हेर्छन् है भन्ने मात्र टपिक हो है। किनभने आज प्रुफ भएको छ क्या, यस्तो त धेरै नै देखेको छु। तर बेबोको जुन विषय भयो, जोसँग अब XYZ जोसँग लफडा पर्यो भनौँ न, मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो विषयमा चाहिँ उहाँको अरू पनि साथीहरू थिए, तर उनीहरूले केही पनि बोलेनन्। अब बिचमा पर्नु हुँदैन, फतर फतर अर्का बारेमा बोल्नु हुँदैन भन्नु होला, तर छ नि साथीहरू, बोल्न जरुरी हुन्छ क्या, परेको ठाउँमा चाहिँ उभिनु पर्छ। अब यो भनेको सोसल मिडिया हो, उनीहरूले रिप्लाई गर्ने भनेकै सुटुक्क पारेर होइन। यदि सामाजिक सञ्जालमा त्यो विषय आइसकेको छ छरपष्ट भनेपछि सामाजिक सञ्जालबाटै एकअर्कालाई सन्देश अथवा एकअर्कालाई म्यासेज पठाउने हो क्या। त्यही भएर उहाँको धेरैवटा साथीहरू थियो, मैले नाम लिन चाहेन कि मैले उनीहरूको भिडियो नदेखेको हो कि, मैले हेर्न त हेरेँ तर उनीहरूको आफ्नो डेली भ्लग चाहिँ देखेँ। तर यो विषयमा बेबोलाई यत्रो पर्दाखेरि एक वचन होइन, यो चाहिँ रङ भएकै हो है, तिमीले यस्तो गर्न नहुने हो भनेर एउटा सोसल मिडियाबाट चाहिँ म्यासेज छोडेको मैले देखेन। उहाँको भ्लगर साथीहरू धेरै छन्, धेरै छन्, हजुरहरूलाई थाहा छ, तर उनीहरूको मुखारबिन्दुबाट चाहिँ एउटा भिडियो आएन कि यस्तो गर्न नहुने हो, यो विषयमा चाहिँ तिमी सही छौ तिमी गलत छौ नभनिकन यो वर्ड चाहिँ गलत हो, यस्तो गर्न नहुने हो, उसको लागि चाहिँ स्ट्यान्ड लिने कोही पनि देखेन के मैले। अनि यो कुराबाट यो पुष्टि भयो मेरो लागि है, मेरो लागि चाहिँ यो कुराबाट के पुष्टि भयो भने आफ्नाहरू चाहिँ कहिले पनि काम लाग्दैनन् के। आफ्ना बनाएकाहरू पनि सबै प्राय कोही यस्तो हुन्छ कि स्ट्यान्ड लिने खालको हुन्छ, दायाँ बायाँ सोच्दैन, पछाडि के होला अगाडि के होला नसोचिकन चाहिँ राइट र रङको कुरालाई लिएर चाहिँ यो सही हो यो गलत हो भनेर छुट्याउन सक्ने हिम्मत चाहिँ कसै कसैमा हुन्छ, तर धेरैजसोमा हुँदैन। किनभने दही चिउरे हुन्छन् क्या साथीहरू पनि। मेरो कसैसँग बिग्रिएको छ भने मेरो अर्को साथी त्यो मेरो सम्बन्ध बिग्रेको साथीसँग लपक्क हुन र टाँसिन जाने हुन्छन् क्या, जे गरेछ ठिक गरेछ मन मनबाट चाहिँ त्यस्तो सोच्ने पनि हुन्छन्। अर्को अब जस्तो यो समयमा परेको समयमा चाहिँ बोल्नु पर्ने हुन्छ क्या, बोल्नै पर्ने हुन्छ। म मेरो बुद्धिले भ्याएसम्म चाहिँ मैले त्यो सोचेँ होइन। अब हजुरहरू पनि आफ्नो राय लेख्नु होला कमेन्टमा कि बोल्न जायज थियो कि थिएन। उहाँको साथीहरू जो यति घुमफिर सँगै गर्ने, सँगै राइड गर्ने, सँगै हिँड्ने, देश परदेश घुम्ने साथीहरूले चाहिँ एउटा आवाज चाहिँ उठाइदिएको भए हुन्थ्यो जस्तो चाहिँ मलाई पर्सनली लागेको। बेबोलाई यत्रो वज्रपात पर्यो, जहाँ कि च्यानलसम्म उड्नेसम्म कुरा आउँदाखेरि चाहिँ यो हजुर त्यो विषयमा चाहिँ बोलिदिएको भए हुन्थ्यो। एउटा न्याय र अन्यायको लडाइँ हो नि त यो, मिसअन्डरस्ट्यान्डिङ भनेको पनि न्याय र अन्यायको लडाइँ हो नि त। थिचोमिचो त बेबोलाई भएकै हो होइन। अब कतिपयले के भन्दैछन् भने उनको यस्तो अवस्थामा चाहिँ उसले नै एउटा कमेन्टको रिप्लाई गर्ने हिसाबमा चाहिँ चलाउन खोजेको हो भनेर भन्दैछन्। जसले जे गल्ती गरे पनि ठुलो गल्ती कसको छ भन्ने हुन्छ क्या। त्यहाँनिरमा तपाईँको बुझाइ के छ, अर्काको बुझाइ के छ होइन। हामी त दुईजना बिचको लडाइँमा पर्दै पर्दैनौँ, पानीमाथिको ओभानो बन्छौँ भन्न खोज्ने धेरै हुन्छन्, तर त्यो रङ हो क्या। किनभनेदेखि सोसल मिडियामा सबैजना एक्टिभ हुनुहुन्छ, सबैजना भ्युवर्सहरूको चाहना हुनुपर्छ। मेबी म यो ठाउँमा चाहिँ गलत छु छैन होइन, तपाईँहरू आफै एनालाइसिस गर्नुहोला। तपाईँहरूको भावना चाहिँ के थियो, बेबोको कुरा रङ थियो अथवा हाम्रो नेसनल ड्यास ड्यासको कुरा राइट थियो रङ थियो, त्यो विषयमा चाहिँ अब हामीले जति बुझ्यौँ भिडियो मार्फत, जति हामीले देख्यौँ त्यो विषय त्यसलाई मध्यनजर गरेर बोल्ने हो होइन। अनि त्यसपछि त्यही कुरामा चाहिँ फलानाले यस्तो भन्न नहुने हो, ठिक छ अहिले मिलिसक्यो, We are very very happy, हामी सबैजना ह्याप्पी छौँ। तर भ्युवर्सहरूको मनमा लागेको चाहिँ हुनुपर्छ। जस्तो मेरो मनमा चाहिँ लागेको छ कि यो विषयमा चाहिँ कसैले न कसैले चाहिँ उहाँको साथीहरूले चाहिँ आवाज उठाएको भए हुन्थ्यो, तर आवाज नउठाउँदै साम्य भइसक्यो, त्यो हामीलाई थाहा छ, थाहा भएको कुरा हो। बट यस्तो सिचुएसनमा चाहिँ साथीहरूले साथ दिन चाहिँ जरुरी हुन्छ। पर्सनली हिसाबमा उनीहरूले गोप्य रूपमा भने होला, सम्झायो होला, तिमी यस लाइक बी स्ट्रङ भने होला, तर चाहना के हुन्छ भने भ्युवर्सहरूको भिडियो मार्फत हामीमा सन्देश आओस्, किनकि गोप्य रूपमा उनीहरूको वार्ता भएको त हामीले सुन्दैन नि त, देख्दैन नि त। त्यही भएर एउटा भिडियो चाहिँ उसको हाम्रो बेबोको साथीहरूबाट आउनु पर्ने हो भन्ने चाहिँ मैले सोचेको थिएँ है। तपाईँहरूको सोचाइ थियो कि थिएन? प्लिज नढाँटिकन नडराइकन कमेन्ट गर्नु होला होइन, किनभने म मेरो क्षमताले त्यति नै सोच्न सक्यो। मलाई चाहिँ त्यस्तो लाग्यो, त्यत्रो अप्ठ्यारो सिचुएसन पर्दाखेरि चाहिँ होइन यो चाहिँ गलत भएकै हो, उसको च्यानलसम्म उड्ने, अहिले चाहिँ फिर्ता भइसक्यो, त्यो कुरातिर हामी जाँदैनौँ है। बट मैले जस्ट के भन्दैछु, साथी र साथको कुरा गर्दैछु यहाँनिर। साथी र साथ त्यो सिचुएसनमा उभिन सक्नु पर्यो जब साथीलाई अप्ठ्यारो परेको छ क्या। अब अघि पछि त साथी हुँ भन्दै ह्या हुहु गर्न त जो पनि आउँछ, तर असली साथी त्यो हुन्छ जब परेको छ तपाईँमा त्यतिखेर डटेर खडा हुने के, चाहे नेक्स्ट पर्सनले अर्को साथीले चाहिँ दुःख मानोस्, मतलब हुनु भएन। म चाहिँ त्यो भन्छु है। तपाईँहरू के भन्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। र त्यही हो साथी, अब फेरि कन्टेन्टकै लागि बनाएको हो चाहिँ नभन्नुहोस् ल प्लिज। जे कुरा पनि कन्टेन्टको हुँदैन क्या, कुरा सत्य र असत्यको हुन्छ। मैले बार बार भनिरहेको छु होइन, कुरा सत्य र असत्यको हुन्छ, त्यसैले कन्टेन्ट कन्टेन्ट नभन्नु होला। मलाई चाहिँ यो कुराले धेरै बिजाएको छ, धेरै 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 बिजाएको छ। अहिले च्यानल फिर्ता के अरे हाम्रो त्यो भिडियो फिर्ता भए पनि जो कपिराइट स्ट्राइक आयो भन्दाखेरि उसले बोलेको शब्दहरूले मेरो भित्री मनमा चाहिँ नि त्यो गुन्जेको गुन्जै छ क्या। म एउटा माइती पक्षको पनि छोरा छैनन्, म छोरी छोरी मध्येको मैले नै हेर्नुपर्छ र घर परिवार पनि मैले हेर्नुपर्छ। मेरो आज पेटमा लात हानिएको छ, मेरो खाने मुखमा चाहिँ डेस डेस भनौँ न यस्तो गरिएको छ भनेर जुन बेबोको शब्दहरूले छ नि मलाई अझै पनि उम्किन दिइराखेको छैन क्या। त्यो कुराले एकदमै गुन्जिरहेको छ। उसको भिडियो मैले बार बार हेरिरहेको छु होइन, त्यो त्यस्तो भएको छ क्या साथीहरू। त्यही भएर मैले यो कुरा गरेको। सो हजुरहरूको विचार पनि लेख्नु होला होइन, गाली गर्नेको पछाडि त लाग्न सकिँदैन, उनीहरूलाई सम्झाउन सकिँदैन, तर मैले भनेको कुरा यदि राइट हो भने राइट भन्नु होला, रङ हो भने रङ भन्नु होला है त, एकदम सत्य धर्मबाट। सो गाइज यति नै हो। अब बेबोले त let go भन्छ कि के भन्छ, त्यो गरिन् कि गरिनन्, तर यो उसले चाहिँ मेरो दिमाग चाहिँ हल्लाएकै छ कि अझै पनि। त्यो ऊ नै भइरहेको छैन कि मैले दुश्मनहरू यसरी पछि लाग्छन् र दोस्तहरूले साथ छोड्छन् भन्ने चाहिँ मैले यो उसबाट चाहिँ लेसन सिकियो। आफ्नो जीवनमा पनि नभएको होइन, अप्ठ्यारो पर्दाखेरि कोही पनि काम लाग्दैनन्, तर पनि यहाँबाट झनै पुष्टि भयो क्या। सो गाइज यस आजको लागि यति नै। Bye, thanks for watching this video again and स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। बाई बाई है त।